म्याम, अहिले यो पछिल्लो समय चाहिँ मौसम एकदम धुम्म होइन, कहिले पानी पर्ने कहिले चाहिँ यस्तै भइरहेको छ। विशेष गरी अहिले मौसमको अवस्था के हो, खास के भइरहेछ?
अब अहिलेको कुरा गर्दाखेरि चाहिँ बदलीकै अवस्था छ हैन, र अब अझै 2-3 दिन चाहिँ बदली हुने सम्भावना चाहिँ बढी छ। बदली सँगसँगै अब वर्षाको पनि सम्भावना देखिया छ हैन। हामीले अब मौसम पूर्वानुमान अब यो 3 दिनको पूर्वानुमानमा पनि हामीले चाहिँ अलि अपडेटेड हुनु हैन, त्यो चाहिँ हामीले राखिदिरहेछौँ हैन। जस्तै बदली हुने हैन, बदली सँगसँगै चाहिँ अब देशैभरि यो 2-3 दिनमा चाहिँ अब वर्षा हुन सक्ने सम्भावना देखिया छ। र अब अहिले चाहिँ प्री मनसुन पनि भयो। प्री मनसुनमा चाहिँ अब वर्षा मात्रै नहुने, वर्षा सँगसँगै अब मेघगर्जन, चट्याङ, हावाहुरी त्यसको पनि सम्भावना चाहिँ हुन्छ हैन। हामीले चाहिँ अब अहिले पूर्वानुमानमा दिँदाखेरि पनि अब जस्तै अद्यावधिक हुनु भनेर दिएको छौँ, अब भोलिलाई हावाहुरीको पनि सम्भावना छ, विशेष गरी चाहिँ यो तराईका भूभागहरूमा हैन। अब त्यो हामी छिटै अपडेट पनि गराइदिन्छौँ। र मेघगर्जन, चट्याङ अलिकति हामी सतर्क चाहिँ रहनुपर्ने हुन्छ।
विशेष गरी हामीले यो अवस्थामा चाहिँ के के कुरामा सावधानी अपनाउनुपर्छ, के के छ, यो पनि अलिकति डिटेल्समा भनिसक्नु।
अलिकति अब किनभने अब सायद अब हामी उसमा पनि जान्छौँ होइन, किनभने भारी वर्षाको पनि छ, त्यसले गर्दा बेलुकाबाट अलिकति प्रिपेयर रहनु होइन, अब आफू चाहिँ सचेत भएर बस्नुपर्ने चाहिँ हुन्छ। अब सकेसम्म भित्रै बस्ने होइन, बाहिर नजाने, एक्टिभिटीहरू चाहिँ अब सकेसम्म कम गर्ने, त्यही नै भन्न चाहन्छु।
विगतका वर्षमा भन्दा यो वर्ष प्री मनसुनमा चाहिँ अलिकति बढी पानी परेको हो, अलिकति भनौँ न के छ यो अवस्था चाहिँ मनसुनको, ए के अरे पानी पर्ने अवस्था चाहिँ प्री मनसुनको?
अब कुनै वर्ष चाहिँ प्री मनसुन अलिकति एक्टिभ देखिन्छ होइन, यो वर्ष चाहिँ अलिकति सक्रिय नै देखिएको छ प्री मनसुन। त्यो अब यो सँगसँगै फेरि अब अरू वर्षमा पनि, सबै वर्षमा नभए पनि कुनै वर्ष चाहिँ प्री मनसुन एक्टिभ पनि हुन्छ, यसलाई अब हामीले अन्यथा चाहिँ लिनु हुँदैन होइन। त्यो सँगसँगै अब प्री मनसुनको बेलामा होइन अब यो मेघगर्जन, चट्याङ, हावाहुरी यो चाहिँ अब हुन्छ नै, किनभने अब यति बेला चाहिँ अन्य प्रणाली सँगसँगै स्थानीय वायुको पनि प्रभाव पर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति प्रणालीहरू सक्रिय हुने, अब एकछिनमै छिटो ऱ्यापिड, अब एउटा सानो बादल भनौँ न, सानो बादल पनि अब एकछिनमा 1-2 घन्टाको बिचमा चाहिँ पुरै देशै ढाक्ने गरी चाहिँ त्यो विकसित हुने होइन, त्यो सम्भावना चाहिँ रहन्छ।
अन्तिममा चाहिँ अब अहिले यो जुन प्रभाव देखिएको छ, विशेष गरी कुन प्रदेश र कहाँ चाहिँ बढी प्रभाव पर्छ र के छ, अलिकति काठमाडौँको अवस्था नि के छ?
आजको कुरा गर्दाखेरि चाहिँ अब कोशी प्रदेश होइन, बागमती प्रदेशलाई चाहिँ देखिया छ, बागमती प्रदेश, मधेस प्रदेश होइन, गण्डकी प्रदेशमा देखिया छ। र सँगसँगै अब भोलि चाहिँ लगभग देशभरि नै छ, देशभरि नै भारी वर्षासम्मको पनि सम्भावना छ होइन। र हावाहुरी, मेघगर्जन, चट्याङ र अब पर्सिको कुरा गर्ने हो भने फेरि पनि कोशी प्रदेशमा, बागमती, गण्डकी प्रदेशमा चाहिँ सम्भावना रहन्छ।
Thank you.
हस्।